यस भिडियोमा हामी एक्सर्साइज नम्बर 4 सल्भ गर्नेछौँ। सो एक्सर्साइज नम्बर 4 मा सोधिएको छ, how many terms of the series 42, 39, 36 plus dot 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 makes the sum 315? Explain the double answer. So यहाँ क्वेसनले भनेकै छ कि यहाँ डबल आन्सर आउनवाला छ। ओके, सो यहाँ सबभन्दा पहिला हामी हेरौँ कि हामीलाई के के थाहा छ। सो हामी लेखौँ सल्युसन। यहाँ हामीलाई फर्स्ट टर्म थाहा छ, फर्स्ट टर्म छ हाम्रो 42 भने हामीलाई कमन डिफरेन्स थाहा छ। Common difference is equal to 39 minus 42, 39 minus 42, okay, जुन के हुन्छ माइनस 3। यहाँ T2 minus T1 गरेको छु मैले यहाँ। सो माइनस 3 हुन्छ हाम्रो कमन डिफरेन्स। भने यहाँ सम अफ एन टर्म्स दिएको छ, हामीलाई थाहा छैन कतिवटा टर्म यहाँ सम गरिएको छ, तर मानौँ कि एनवटा टर्म सम गरिएको छ। So Sn is equal to 315। अब यहाँ हामी हेरौँ कि हाम्रो इक्वेसन्समा लाइक त्यहाँ चारवटा भेरिएबल्स हुन्छन् भने यहाँ तिनवटा हामीलाई थाहा छ, हामी पक्कै पनि एन निकाल्न सक्छौँ। सो हामी ट्राई गरौँ। सो यहाँ हामी लेख्न सक्छौँ कि we have Sn is equal to n by 2, okay, 2a plus n minus 1d। So 2a plus n minus 1d। अब हामी यहाँ जति पनि भ्यालुज थाहा छन् हामीलाई ती सब इनपुट गरौँ। सो Sn छ हाम्रो 315 भने n छ हाम्रो लाइक n थाहा छैन हामीलाई, so n by 2, 2a, a छ हाम्रो 42, सो 42 इन्टु 2 हुन्छ 84 प्लस n minus 1d र d छ हाम्रो minus 3, so n minus 1 multiplied by minus 3। Okay, अब हामी सल्भ गर्दै जाउँ र हामीलाई n पक्कै पनि थाहा लाग्नेछ अन्तमा गएर। दुवैतिर हामी 2 ले मल्टिप्लाई गरौँ। सो 315 इन्टु 2 हुन पुग्छ हाम्रो 630 is equal to n times, यहाँ भित्रमा अब हामीहरू यहाँ सिम्प्लिफाई गर्न सकिन्छ कि सकिँदैन। सो 84 यहाँ माइनस 3 ले मल्टिप्लाई गरेपछि minus 3 into n, it is minus 3n, so minus 3 into minus 1 is plus 3। So अब हामी यति सिम्प्लिफाई गरिसकेछौँ, हामी अझै पनि सिम्प्लिफाई गरौँ कि or 630 is equal to n 84 plus 3 is 87, 87 minus 3n। Okay, good. So हामी यो एउटा इक्वेसन पायौँ, यसलाई अझै ब्रेकडाउन गरौँ हामी। और 630 is equal to 87n minus 3n square। यहाँ सबै टर्ममा 3 कमन छ भने हामी 3 लिएर फाल्न सक्छौँ। सो अब त्यही गरौँ हामी तलमा। सो यहाँ हामी 3 लिएर फालिदिउँ। सो 630बाट 3 गयो भने 210 is equal to 87बाट 3 गयो भने 3 2 जा 6 अनि 27 बच्यो, सो 9, 29n minus n square। अब हामी सबै टर्म्सहरूलाई लेफ्ट ह्यान्ड साइडमै लाउँ और n square minus 29n plus कति भयो 210 is equal to 0। So यहाँ हाम्रो क्वाड्रेटिक इक्वेसन छ। सो यहाँ पक्कै पनि दुईवटा आन्सर आउँछ र एक्चुली हाम्रो जुन दुईवटा आन्सर त्यहाँ सोधिएको थियो यस कारणले सोधिएको थियो, किनभने क्वाड्रेटिक इक्वेसनको सल्युसन नै दुईवटा हुन्छ। भने हामी यसलाई सल्भ गर्ने प्रयास गरौँ। सो यहाँ 210 लाई हामीले फ्याक्टराइज गरेर 29 बनाउनु पर्यो। सो हामी यहाँ 210 लाई फ्याक्टराइज गर्ने प्रयास गरौँ। सो 210 लाई फ्याक्टराइज गर्दै जाँदा 2 105, फेरि 3 ले 35, अनि तब आउँछ हाम्रो 5 एन्ड 7। यसपछि अब फ्याक्टराइज हुँदैन किनभने यति नै टोटल नम्बर अफ सेट्सहरू छन्। Okay, good. सो हामीलाई यतिबाट 29 बनाउनु पर्ने, हामी ट्राई गरौँ। हामी हेर्न सक्छौँ कि यहाँ 5 3 जा 15, 7 2 जा 14, सो 15 एन्ड 14 29 बन्छ। सो यहाँ हामी लेखौँ अब और n square minus 15 plus 14n, यहाँ अलिक क्लियर देखिएन, सो यसलाई अझै क्लियर गरौँ, plus 14n plus 210 is equal to 0। यसलाई हामी अझै सल्भ गर्दै जाउँ अब। और n square minus 15n minus 14n plus 210 is equal to 0। और यहाँ दुवैबाट हामी n common लिन सक्छौँ। सो n n minus 15 minus यहाँ फेरि 14 कमन लिन मिल्छ हामीले। सो n minus, अब यो 14 ले कतिले जान्छ हामी त्यो हेरौँ। सो 14 ले यो 15 ले जान्छ होइन, 15 is equal to 0।
दुवैतिरबाट हामी n minus 15 common लिन सक्छौँ। So n minus 15 n minus 14 is equal to 0 or n is equal to 15 or n is equal to 14. So n 15 भए पनि हाम्रो करेक्ट आन्सर आउँछ वा n 14 भए पनि हाम्रो करेक्ट आन्सर आउँछ। सो 15औं टर्म र 14औं टर्म के छ हाम्रो माथि गएर एकचोटि चेक गरौँ हामी। सो हामी यहाँ हेरौँ, हाम्रो सिरिज थियो 42, 39, 36 यसरी गर्दै सब्ट्र्याक्ट हुँदै आएको छ। सो 15औं टर्म के छ हामी चेक गरौँ। हामी T15 गरेर चेक गरौँ यहाँ। ओके, T15 र T14 हामी दुवै चेक गर्नेछौँ। सो यहाँ T15 is equal to a plus n minus 1d, so a plus 14d, यहाँ a थियो हाम्रो 42 भन्ने कमन डिफरेन्स छ -3, so 42 plus 14 multiplied by -3 जुन कि हुन जान्छ 0। ओके, हामी यहाँ हेरौँ कि हाम्रो एन्सरमा यहाँ 0 आइरहेछ भने T14 पक्कै पनि कुनै नन नेगेटिभ लाइक पोजिटिभ वा नेगेटिभ कुनै नम्बर होला, तर 0 नहोला, त्यो हामी हेरौँ। सो पक्कै पनि पोजिटिभ नै हुन्छ। So a plus 13d is equal to 42 plus 13 into -3, so 13 into -3 is 39, हाम्रो -39, so 42 minus 39 3 हुन पुग्छ। हामी यहाँ हेरौँ कि 15th term 0 छ र 15th term 0 भएको कारणले यहाँ 14 टर्मसम्म मात्रै हामी सम गरे पनि उत्तिकै आन्सर आउँछ र 15th टर्मसम्म सम गरे पनि उत्तिकै आन्सर आउँछ, किनभने 15th term त 0 छ। सो हामी यहाँ लेख्न सक्छौँ here n is equal to 15 or 14. It is a double answer. It is a double answer because 15th term is 0. So यसरी हामीले यो क्वेसनको सल्युसन गऱ्यौँ। सो यो हाम्रो कति नम्बरको क्वेसन थियो, एक्जाम्पल थियो, यो हाम्रो एक्जाम्पल नम्बर 4 थियो। यसरी हामीले एक्जाम्पल नम्बर 4 सल्भ गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा एक्जाम्पल नम्बर 5 सल्भ गर्नेछौँ।